खड्ग प्रसाद ओली र रमेश प्रसाईको हैसियत समान हो कि होइन?
हो, बिल्कुल, संविधानले त त्यही भन्छ।
अनि लोकतन्त्रमा सुन्नु न, लोकतन्त्रमा एउटा नागरिकको रूपमा, नेपाली नागरिकको रूपमा खड्ग प्रसाद ओली र रमेश प्रसाईको हैसियत बराबर हो भने मलाई प्रहरीले अथवा राज्यको निकायले कुनै पनि केसमा रमेशजी तपाईँसँग केही सोध्नु छ भनेर बोलायो भने म खुरुक्क जानुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर,
मेरो कर्तव्य हो कि होइन त्यो?
बिल्कुल बिल्कुल जानुपर्छ।
अनि यही कर्तव्य खड्ग प्रसाद ओलीमा लागू नहुनलाई के खड्ग प्रसाद ओली के ब्रह्माको अवतार हो र? अनि
हजुर, गएको असोज 5 गते गठन भएको जाँचबुझ समितिले खास गरी गएको भदौ 23 गते भएको जेएनजीहरूको नरसंहारको विषयमा छानबिन गर्न भन्दै गठित समितिले चाहिँ सम्बन्धित त्यति बेलाका प्रधानमन्त्री गृहमन्त्रीलाई गिरफ्तारी गर्ने तयारी गरेको छ। यो आयोगको ढिलासुस्ती हो या आयोगले चाहिँ तयारी गर्दै थियो र यति बेला ऊ पक्राउ गर्ने तयारीमा पुगेको हो भन्न सकिन्छ? हो चाहिँ के यहाँलाई लाग्छ कि?
म गौरीबहादुर कार्की नेतृत्वको यो छानबिन आयोगप्रति असाध्यै आश्वस्त र आशावादी छु।
हजुर हजुर
अनुसन्धानका धेरै चरणहरू हुन्छन्, सायद आयोगले अहिलेसम्म तथ्य प्रमाण आदि सङ्कलन गरिरहेको थियो होला र ती तथ्य प्रमाणहरूमा टेकेर दोषीहरूलाई कानुनी कठघरामा ल्याउने तयारी गरेको हुनुपर्छ।
हजुर
यसलाई मैले असाध्यै सन्तोषजनक रूपमा लिएको छु र वास्तवमा जुन नरसंहार जेएनजी आन्दोलन ताका भयो त्यो नरसंहारको नैतिक जिम्मेवारी सबभन्दा बढी कसैले लिनुपर्छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र गृहमन्त्री रमेश लेखकले नै लिनुपर्छ।
हजुर
यो नरसंहारका सूत्रधार यिनै दुईजना भएको हुनाले जबसम्म खास गरी यी दुई पात्र कानुनको दायराभित्र आउँदैनन्, अनुसन्धानको दायराभित्र आउँदैनन्, तबसम्म त्यो नरसंहारमा जो नाबालकहरू मारिएका छन् र जो अभिभावकहरूले आफ्ना छोराछोरीहरू गुमाउनु परेको छ ती अभिभावकहरूको पीडा र ती शहीदहरूको हत्याप्रति न्याय हुनै सक्दैन तबसम्म जबसम्म केपी शर्मा ओली र रमेश लेखकलाई कानुनको दायरामा ल्याइँदैन।
हजुर। प्रसादजी, खास गरी आज नै केपी ओलीले चाहिँ एउटा अभिव्यक्ति दिएको हामीले चाहिँ खबर पाएका छौँ। यो सरकार चाहिँ ओली र रमेशलाई थुन्नका लागि मात्रै बनेको हो र यो सरकारको काम भनेकै ओली र रमेश लेखकलाई थुन्नका लागि यसले यही नै सुशासन देखेको छ भनेर ओलीको टिप्पणी आएको छ। यो टिप्पणीलाई के भन्नुहुन्छ?
जेएनजी आन्दोलनमा भएको नरसंहारलाई न्याय गर्ने हो भने त्यसको मुख्य उद्देश्य केपी शर्मा ओली र रमेश लेखकलाई थुन्नु मात्रै होइन, उनीहरूले गरेको नृशंस अपराधको उचित कानुनी दण्ड दिलाउनु नै हो।
हजुर हजुर,
केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा बनेको धरहराको कसरी उनले श्रेय लिन्छन्, कसरी प्रचार गर्छन्, पटक पटक प्रचार गर्छन् धरहरा मैले बनाएको, मैले बनाएको भनेर।
अपनत्व लिए। हजुर हजुर, रानी पोखरी, धरहरा, सुरुङमार्ग।
आफू प्रधानमन्त्री हुँदा बनेको धरहराको चाहिँ सेखी हाँक्न सक्ने खड्ग प्रसाद ओलीले आफू नेतृत्वमा भएको त्यो नरसंहारको नैतिक जिम्मेवारी लिनु पर्दैन?
हजुर, हो, हजुर।
थुन्नै पर्छ सर, बालक मार्नेलाई त थुन्नै पर्छ।
भनेपछि जस्तै अब ओलीका खास गरी एकदम निकट वफादार मानिने महेश बस्नेतले ओलीलाई छोएर मात्रै हेर हामी 1 लाख चाहिँ युवा सडकमा उतारिदिन्छौँ अनि तिमीहरूलाई हाम्रो शक्ति र तागत देखाइदिन्छौँ भनेर बारम्बार यो धम्की चाहिँ दिइराखेको पनि यहाँले पनि सुन्नुभएको होला। यो धम्की चाहिँ के हो? यो चाहिँ डरको चाहिँ अभिव्यक्त हो कि सत्ता र शक्तिको चाहिँ अहङ्कार हो?
होइन, त्यो त्रासले मुटु हल्लिएर आफ्ना कार्यकर्ताहरूको चित्त बुझाउनका लागि एउटा गुन्डागर्दीमा अभ्यस्त भएको मान्छेले छाँटेको गफ मात्रै हो, त्यसमा कुनै तुक छैन।
हजुर, भनेपछि यो हजुर
को उत्रिन्छ सडकमा
हजुर
आजको मितिमा खड्ग प्रसाद ओली र रमेश लेखकका लागि को उत्रिन्छ सडकमा? कुन चाहिँ नेपालीको विवेक छैन र? कसको आत्माले देखेको छैन? कसको ब्रह्म मरेको छ र यो देशमा?
हजुर
केवल तिनै सत्तामा रहेका केही थान मान्छेहरूको मात्रै ब्रह्म मरेको हो। सबैको आत्माले, सबैका आँखाले छर्लङ्ग देखेका छन् कसरी नाबालकहरू मारिएको छ, कसरी विद्यालय जाँदै गरेका विद्यालयको पोसाकमा रहेका विद्यार्थीहरू मारिएको छ।
हजुर हजुर
लोकतन्त्रमा प्रदर्शनै गर्न नपाइने, आवाजै उठाउन नपाइने, आवाज उठाएको आधारमा छाती ताकेर टाउको ताकेर गोली हानिएको छ, संसारले देखेको छ। अनि को उत्रिन्छ खड्ग प्रसाद ओलीका लागि सडकमा आज?
हजुर, भनेपछि हजुर
यिनका यी लाख लाख उतार्ने भन्ने कुरा चाहिँ कस्तो हो भने एकचोटि 10 लाख उतार्ने काठमाडौँमा भनेर घोषणा गर्यो नेकपा एमाले।
यो हजुर
त्यति बेला प्रधानमन्त्री खड्ग प्रसाद ओली नै थिए।
हजुर
पछि पुग नपुग 5000 मान्छेको सभामा उपस्थिति भयो। त्यो पनि कति पैसा खर्च गरेर, कति पेट्रोल बाँडेर, कति पार्टी सङ्गठनमा जबरजस्तीको उर्दी लाएर जुटाइएको भिड थियो।
हजुर
त्यसकारण यस्ता गफहरूको कुनै तुक छैन।
हजुर रमेशजी, खास गरी देशभर त एमाले थुप्रै चाहिँ प्रदर्शन गरिरहेको छ, पूर्वदेखि पश्चिमसम्म थुप्रो थुप्रो मानिसहरू चाहिँ सडकमा चाहिँ जिन्दाबाद र मुर्दाबाद गरिरहेका छन्। ती मानिस को हुन् त? एमालेका पक्कै पनि शुभचिन्तक कार्यकर्ता अर्थात् चाहिँ पार्टीप्रति विश्वास राख्ने आस्थावानहरू पनि होलान् नि, त्यत्तिकै त्यो र्यालीमा त आएका होइनन् होला।
मदन भण्डारीको विरासतबाट निर्माण भएको पवित्र संगठन खड्ग प्रसाद ओली जस्ताको हातमा पर्नु दुर्भाग्य हो।
हजुर हजुर, भनेपछि
मदन भण्डारीको विरासतबाट निर्माण भएको नेकपा एमाले जस्तो पवित्र संगठन खड्ग प्रसाद ओली जस्ताको हातमा पर्नु दुर्भाग्य हो।
हजुर,
तपाईँले अघि मलाई बताएको यथार्थ त्यही दुर्भाग्यको सूचक हो।
भनेपछि यहाँले भने जस्तै दुर्भाग्यको सूचक भनिराख्दाखेरि ओलीका पछाडि त लाभा लस्कर धेरै देखिन्छ त रमेशजी, तिनी के चेत भएका मानिस हुन् या चेत नभएका हुन् या प्रतिबद्ध वफादार कार्यकर्ता हुन्, अर्थ के हो त? हामीले कसरी बुझ्ने यी मानिसलाई?
होइन, कति मान्छे त खड्ग प्रसाद ओलीलाई हेर्न पनि आएका होलान्। यत्रो नरसंहार गरिसकेपछि, यत्रा नाबालकहरूको ज्यान लिएपछि पनि यसरी निर्धक्क भएर यसरी लाजै मारेर बोल्न सक्ने यो मान्छेको अनुहार कस्तो रहेछ प्रत्यक्ष रूपमा हेरौँ न भनेर कतिपय त हेर्न पनि आयो होला खड्ग प्रसाद ओलीलाई।
हजुर हजुर हजुर, त्यसो भए अहिलेको यो खास गरी जेनजी सरकार, खास गरी यो त्यो सरकारले गठन गरेको यो जाँचबुझ समितिको चाहिँ अध्यक्ष गौरीबहादुर कार्की हुनुहुन्छ र त्योसँगै अरू पनि टिम सहितको एउटा दल ऊ चाहिँ बनेको छ, यसले कारवाही गर्छ त त्यसो भए ओली र रमेशहरूलाई?
गर्नै पर्छ। श्रीमान गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको यो आयोगको उद्देश्य नै जेनजी आन्दोलनमा नरसंहार गर्नेहरूलाई कानुनको दायरामा ल्याउनु हो। त्यसैका लागि यो आयोग बनेको हो।
हजुर
यसका सबभन्दा बढी नैतिक जिम्मेवार खड्ग प्रसाद ओली र रमेश लेखक नै हुन्। त्यसकारण यिनलाई थुन्न, अझ थुन्न मात्र होइन कि अदालतबाट न्याय निरूपण गरेर कानुन बमोजिम दण्डित गराउनकै लागि यो आयोगको स्थापना भएको।
हजुर
त्यसकारण आफ्नो स्थापना भएको उद्देश्य त पुष्टि गर्नै पर्छ नि।
हजुर, जस्तै यदि भोलि चाहिँ आयोगले ओलीहरूलाई बयान गर्नको लागि, बयान गराउनका लागि बोलाउने अनि न त्यो अटेरी गरेपछि गिरफ्तार गर्ने भनेर हिजै चाहिँ यो सूचना बाहिर आइसकेको छ। अब सरकारले चाहिँ गिरफ्तार गरेर भए पनि चाहिँ बयान लिने भनिरहेको छ। यति बेला सरकारले त्यो गर्यो भने एमालेका आफ्ना भातृ सङ्गठनहरू सडकमा आउने र फेरि एउटा चाहिँ द्वन्द्वको स्थिति बन्ने अवस्था रहन्छ कि भन्ने एउटा त्रास र भय पनि छ नि, के होला अनुमान चाहिँ के हुनसक्छ?
तपाईँ मलाई एउटा कुरा बताउनु त, सुन्नु न, तपाईँ मलाई एउटा कुरा के बताउनुहोस् भने यो लोकतान्त्रिक देशमा एउटा नागरिकको रूपमा खड्ग प्रसाद ओली र रमेश प्रसाईको हैसियत समान हो कि होइन?
हजुर हजुर हजुर, हो बिल्कुल, संविधानले त त्यही भन्छ।
अनि लोकतन्त्रमा सुन्नु न, लोकतन्त्रमा एउटा नागरिकको रूपमा, नेपाली नागरिकको रूपमा खड्ग प्रसाद ओली र रमेश प्रसाईको हैसियत बराबर हो भने मलाई प्रहरीले अथवा राज्यको निकायले कुनै पनि केसमा रमेशजी तपाईँसँग केही सोध्नु छ भनेर बोलायो भने म खुरुक्क जानुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर,
मेरो कर्तव्य हो कि होइन त्यो?
बिल्कुल बिल्कुल जानुपर्छ।
अनि यही कर्तव्य खड्ग प्रसाद ओलीमा लागू नहुनलाई के खड्ग प्रसाद ओली के ब्रह्माको अवतार हो र अन्तरिक्षबाट खसेको देवता हो र खड्ग प्रसाद ओली बयानका लागि बोलाउनु नहुने?
हजुर हजुर, तसर्थ बयानमा खुरुखुरु जानुपर्छ।
त्यसकारण
हजुर
यो वाहियात प्रोपोगान्डा हो।
हजुर
म एमालेका वफादार र प्रतिबद्ध कमरेडहरूको पनि यसमा ध्यानाकर्षण गराउन चाहन्छु।
हजुर,
यस्तो खालको दुर्छे प्रवृत्ति देखाउनु हुँदैन। म नै राज्य हुँ, कानुन मान्दिनँ भन्नु हुँदैन। कानुन बमोजिम गठन भएको, सरकारले गठन गरेको छानबिन आयोगले सोधपुछ गर्न चाहँदा, बयान लिन चाहँदा त्यसरी नै सहयोग गर्नुपर्छ जसरी हाम्रो पार्टी सभापति रवि लामिछानेले गर्नुभयो।
हो हजुर। यदि ओलीले चाहिँ आयोगले बोलाउन बित्तिकै त्यो बयान दिन गयो भने त्यो उनका लागि पनि सफाइ पाउने एउटा आधार पनि बन्छ होला, तर उनलाई चाहिँ बयानमा नजान चाहिँ प्रेरित भइरहेको।
सफाई त खड्ग प्रसाद ओलीले कुनै हालतमा पाउँदैनन् र पाउनु पनि हुँदैन।
हजुर हजुर
आयोगले बयान लिन बोलाएपछि रमेश लेखक हुन् कि खड्ग ओली हुन्, खुरुक्क जानुपर्छ।
हजुर,
नगए दक्ष नेपाल प्रहरीले हतकडी लगाएर घिसारेर लैजानुपर्छ बयान दिन।
भनेपछि प्रहरीले चाहिँ अब हतकडी लगाएर घिसारेर भयो भने चाहिँ लैजान्छ, बयान गराउँछ, कानुन अनुसार दण्डित गर्छ भन्ने कुरा यहाँको बुझाइ हो।
तपाईँलाई बोलायो भने भोलि लान्छन् कि लाँदैनन्? कुनै पनि केसमा तपाईँलाई भोलि सोधपुछ गर्न बोलाइयो र तपाईँ जानु भएन भने तपाईँलाई प्रहरी घरमा आएर लैजान्छ कि लैजाँदैन?
हजुर हजुर, लान्छ लान्छ लान्छ, त्यो राज्य हो, राज्यले उसको कानुन अनुसार लान्छ।
अनि तपाईँ र खड्ग प्रसाद ओलीको हैसियत समान होइन यो लोकतान्त्रिक देशमा?
हजुर, सबैको समान हो।
कि खड्ग प्रसाद ओली चाहिँ जुद्ध शमशेरको सन्तान हो?
हजुर हजुर हजुर, रमेशजी भन्नु।
त्यसकारण म श्रीमान गौरीबहादुर कार्कीको आयोगलाई म अझ केमा ध्यान आकर्षण गराउन चाहन्छु भने यस्तै अटेरी गरिरह्यो भने यथाशीघ्र केपी शर्मा ओलीको गिरफ्तारीको वारेन्ट जारी गरेर उनलाई गुन्डुबाट निकालेर प्रहरीको गाडीमा राखेर बयान लिएर एउटा नजिर बसाल्नुपर्छ कि कानुनको दृष्टिमा जो कोही पनि समान हो भनेर।
हजुर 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 हजुर। जस्तै अब केपी ओली रमेशहरूलाई चाहिँ पक्राउ गरेपछि एउटा मुलुकमा चाहिँ विधिको शासन, कानुनको राज छ भन्ने कुरा पनि सुनिश्चित हुन्छ। त्यसका लागि पनि सरकारले जस्तोसुकै चुनौती मोलेर पनि उनीहरूलाई तत्काल पक्राउ गरेर बयान लिने र बयान लिएर चाहिँ अब कानुन अनुसार उनीहरूको दोष के कति हो त्यसका आधारमा दण्डित गर्नुपर्छ भन्ने कुरा यहाँको माग हो, यहाँको सुझाव हो।
अवश्य निसन्देह।
हजुर
त्यसो नगरे त खड्गप्रसाद ओलीको हैसियत त फ्रान्सका लुई 14 जस्तो हुने भयो नि त, अथवा नेपालका तत्कालीन चन्द्र शमशेर, जुद्ध शमशेरहरू जस्तो पो हैसियत हुने भयो त खड्गप्रसाद ओलीको।
हजुर
अनि के यो राणा शासन हो र?
हजुर हजुर
लोकतन्त्र होइन यो? यो व्यवस्था सबैको समानताका लागि ल्याइएको होइन र?
हजुर
यदि यो व्यवस्थामा सबै समान हो भने खड्गप्रसाद ओली किन गौरीबहादुर कार्कीको आयोगप्रति जवाफदेही नहुने त?
हजुर। त्यसकारण चाहिँ जवाबदेही बन्नुपर्छ, बयान दिनुपर्छ, आवश्यक परे दण्डित हुन तयार हुनुपर्छ भन्ने कुरा चाहिँ यो सामान्य एउटा त्यो कानुन अनुसार स्वाभाविक प्रक्रिया हो। यसमा चाहिँ दायाँ बायाँ गर्ने कुरा चाहिँ उनका लागि पनि त्यति लाभदायक नहोला भन्ने हो खास।
म फेरि पनि दोहोऱ्याउँछु, प्रथम त खड्गप्रसाद ओलीले स्वयं आयोगलाई सहयोग गरेर बयान दिन जानुपर्छ।
हजुर हजुर।
गएनन् भने दक्ष कर्तव्यनिष्ठ नेपाल प्रहरीले गुन्डुबाट घिसारेर भ्यानमा राखेर लानुपर्छ।